हेलो फ्रेन्ड, आज हामी पढ्छौँ गुणनखण्ड साध्य र यो गुणनखण्ड साध्यबाट एसईईमा 2 मार्कको क्वेसन सोध्ने गर्छ। त्यसैले तपाईहरु कपी पेन लिएर बस्नु र हरेक कुरालाई नोट गर्दै जानु। यदि भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ कि गुणनखण्ड साध्य। यो गुणनखण्ड साध्यको हामीहरूलाई पहिला कथन बुझ्नुपर्छ, स्टेटमेन्ट बुझ्नुपर्छ कि यो के भनिरहेको छ, यसको भन्नेको अर्थ के हो। त म यहाँ लेख्छु, तपाईहरु लेख्दै जानु र नोट गर्दै जानु। के दिएको छ? गुणनखण्ड साध्य। त के लेख्ने कि यदि n degree भएको बहुपदीय fx को लागि fk is equal to 0 हुन्छ भने, यहाँ हुन्छ भने fk is equal to 0 हुन्छ भने x minus k त्यो बहुपदीय fx को एउटा गुणनखण्ड हुन्छ। यो याद राख्ने। यो भनेको छ गुणनखण्ड साध्यमा। के भनेको छ कि यदि n degree भएको बहुपदीय fx को n degree भएको बहुपदीय fx को लागि fk is equal to 0 हुन्छ भने x minus k त्यो बहुपदीय fx को एउटा गुणनखण्ड हुन्छ। त्यो बहुपदीय fx को एउटा गुणनखण्ड हुन्छ। त यो fk is equal to 0 यो के दिएको छ हामीहरूलाई? त यो दिएको छ, थाहा छ के छ? यो शेष छ। हामीहरूले शेष साध्यमा पढ्यो। शेष is equal to के लेख्छौँ हामी? शेष is equal to कि fk लेख्छौँ, हैन? त यहाँ fk is equal to कति दिएको छ? 0 दिएको छ। fk is equal to 0 भन्नुको अर्थ के हुनु पर्यो यहाँ कि शेष is equal to 0 हुनु पर्यो। शेष कति हुनु पर्यो? 0। तब यो x minus k त्यो बहुपदी fx को एउटा गुणनखण्ड हुन्छ, नत्र हुँदैन। कि यदि शेष is equal to 0 हुन्छ तब। अब यो स्टेटमेन्टलाई प्रुफ गर्नमा एउटा कुनै इक्जाम्पल लिइरहेको छु। जस्तैको लागि मानौ के कि fx एउटा बहुपदीय छ, ठिक छ, बहुपदीय छ, हैन? fx एउटा बहुपदीय छ र यसमा dx के छ? भाग गर्नु छ। dx लाई भाग गर्नु छ, त x minus k ले भाग गर्दा, के ले भाग गर्दा त के आउँछ कि qx भागफल आउँछ, हैन? भागफल र rx के आउँछ? शेष। तर यसमा शेष कति दिएको छ? 0 दिएको छ। के दिएको छ? शेष 0 दिएको छ। याद राख्ने, शेष कति दिएको छ? 0। त यसलाई यदि भागको सिद्धान्त अनुसार लेख्न चाहन्छु भने त के भइहाल्छ कि fx is equal to dx अनि इन्टु qx भइहाल्छ अनि प्लस rx हुन्छ। त यो rx कति दिएको छ? 0 पुट गर्ने। dx कति दिएको छ? x minus k। त fx is equal to x minus k times के भइहाल्छ? qx अनि प्लस 0। यहाँ के दिएको छ? शेष 0। मेन खेल कसको छ? शेषको छ। यसमा मेन खेल शेषको छ। त शेष कति दिएको छ? 0 भयो। अब यो 0 यसमा एड गर्दाखेरि यो सबै भइहाल्छ। त fx is equal to x minus k into qx भइहाल्छ। यो भयो। यो x minus k यो बहुपदीको एउटा के छ? गुणनखण्ड छ। त कुन अवस्थामा हुन्छ? यो हुन्छ कि शेष 0 हुन्छ नि, त्यो अवस्थामा मात्र त्यसको यो गुणनखण्ड हुन्छ। यदि शेष 0 छैन, शेष 0 छैन भने त्यो x minus k त्यो यो fx को एउटा गुणनखण्ड हुँदैन। यहाँ म लेख्छु कि शेष 0 छ भने fx को एउटा गुणनखण्ड x minus k हुन्छ। शेष 0 छ भने मात्र यो सम्भव छ। यदि शेष 0 हुँदैन भने यो सम्भव हुँदैन। यदि शेष 0 छैन भने यो सम्भव हुँदैन। त यसको म बुझाउनको लागि एउटा इक्जाम्पल लिइरहेको छु। जस्तैको लागि 2 ले डिभाइड गर्नु छ 8 मा, 2 ले केमा डिभाइड गर्नु छ 8 मा, त्यो कति भइहाल्छ 4 जा 8 भयो। अब यसको शेष कति आयो 0 आयो, यसको शेष कति आयो 0। त यो 2 के छ यो 8 को गुणनखण्ड छ, यो 2 के छ यो 8 को गुणनखण्ड छ, यसमा कति आएको छ 0 आएको छ। यदि हामी 8 is equal to लेख्न चाहन्छौँ भने के लेख्छौँ कि 2 इन्टु 4 लेख्छौँ हैन। त यो 2 यो 8 को के छ गुणनखण्ड छ। त्यस्तै यो के x minus के यो fx को एउटा गुणनखण्ड छ, त शेष 0 छ तब नि, यसमा पनि शेष 0 छ तब नि छ नि। त्यस्तै अर्कोमा के लेख्छौँ हामी कि 2 डिभाइड बाई दिएको छ 9। अब यसलाई डिभाइड गर्ने त कति आउँछ 2 डिभाइड बाई 9, त्यहाँ भइहाल्छ 4, अनि यहाँ 8लाई घटाउँदाखेरि कति भइहाल्छ 1, त्यसमा शेष कति आयो 1। त यो शेष 1 आयो भने यो 2 यो 9 को गुणनखण्ड छैन, यो 2 यो 9 को गुणनखण्ड छैन। त कसरी छैन, किन छैन त्यो सोध्नु छ। त्यसमा हेर्ने कि कसैको गुणनखण्ड भन्छ निकाल्नको लागि यहाँ 8 दिएको छ अनि यहाँ 9 दिएको छ। त यो 8 को गुणनखण्ड 8 मा कुन कुन सङ्ख्याले डिभाइड भइहाल्छ त 1 ले 2 ले 4 ले र 8 ले डिभाइड भइहाल्छ, 1 ले 2 ले र 4 ले र 8 ले यसमा डिभाइड भइहाल्छ। त्यस्तै यो 9 मा कुन कुन सङ्ख्याले डिभाइड भइहाल्छ 1 3 र 9 ले भइहाल्छ। त यसमा हेर त यो 1 3 9 यो 9 को गुणनखण्ड छ अनि यो 1 2 4 8 यो 8 को गुणनखण्ड छ, तर यो 2 यो 9 को गुणनखण्डमा छ छैन, छैन भने यो 2 यो 9 को गुणनखण्ड हुँदैन। त यसबाट के बुझ्छौँ हामी कि शेष यदि आउँछ भने यहाँको दिएको टर्म त्यसको गुणनखण्ड हुँदैन, यदि शेष आएको छैन भने यहाँको दिएको टर्म जे भयो त्यो यसको गुणनखण्ड भइहाल्छ। त्यसमा पनि सेम छ कि यो x minus के यसको गुणनखण्ड छ भने शेष 0 भइहाल्छ, नत्र के बुझ्ने कि शेष 0 छ भने मेन इम्पोर्टेन्ट शेष 0 छ भने x fx को गुणनखण्ड x minus के हुन्छ। यो नोट गर्ने तपाईहरु यो दिएको छ फर्स्ट स्टेटमेन्टमा, यो दिएको छ फर्स्ट स्टेटमेन्टमा अथवा फर्स्ट कथनमा यो दिएको छ, तपाईहरु नोट गरिदिनु। त्यसपछि हामी पढ्छौँ त्यसको अर्को स्टेटमेन्ट, त्यसको विमोल। अब हामी पढ्छौँ गुणनखण्ड साध्यको विलोम। यो गुणनखण्ड साध्यको विलोम भन्नुको अर्थ के बुझ्नु कि यो गुणनखण्ड साध्यको उल्टा, गुणनखण्ड साध्यको उल्टा। जुन गुणनखण्ड साध्य हामीहरूले पढ्यो, के पढ्यो त्यो गुणनखण्ड साध्यमा कि fk equal to 0 छ भने, fk equal to 0 छ भने fx को गुणनखण्ड x minus के भइहाल्छ। के भइहाल्छ कि fk equal to 0 छ भने fx को गुणनखण्ड x minus के भइहाल्छ, यो x minus के भइहाल्छ। यदि यो 0 दिएको छ भने तब मात्र त यो fk अगाडि 0 दिएको छ अनि fx को गुणनखण्ड x minus के भइहाल्छ। त यसको विलोममा के पढ्नु छ कि यो अगाडि दिएको छ अनि के यो fk equal to 0 हुन्छ त्यो प्रुफ गर्नु छ हामीलाई, त्यो पढ्नुपर्छ। यसको स्टेटमेन्टमा के लेख्ने, यसको कथनमा के लेख्ने कि यदि n degree भएको, सरी ए छ, n degree भएको बहुपदीय fx को गुणनखण्ड x minus के छ भने fk is equal to 0 हुन्छ। यो छ, यो स्टेटमेन्ट छ गुणनखण्ड साध्यको विलोमको। के भनेको छ कि यदि n degree भएको बहुपदीय fx को गुणनखण्ड x minus के छ भने fk equal to 0 हुन्छ। यसमा के थियो कि यो गुणनखण्ड साध्य छ, मानले यो गुणनखण्ड साध्य दिएको छ, गुणनखण्ड साध्य छ, ठिक छ। यो गुणनखण्ड साध्यमा के भनेको छ, अगाडिमा के भनेको छ कि fk equal to 0 हुन्छ तब fx को गुणनखण्ड x minus के हुन्छ। Fk equal to 0 भएपछि तब fx को एउटा गुणनखण्ड x minus के हुन्छ। तर यसमा के भनेको छ यसको विमूलमा कि यदि बहुपदीय fx को एउटा गुणनखण्ड x minus के हुन्छ, x minus छ, तब fk equal to 0 हुन्छ। त यो छ भने त्यो 0, यदि यो 0 छ भने यो गुणनखण्ड भइहाल्छ। त यसलाई प्रुफ गर्नुपर्छ। त के दिएको छ बहुपदीयको गुणनखण्डमा के छ कि f x is equal to x minus k times qx भइहाल्छ है। कतिले डिभाइड गरिरहेको छ हामीले x minus के ले। यो x minus के लाई के गर्ने, x minus के लाई 0 गरिदिने। यहाँ k equal to कति आउँछ, सरी x equal to कति आउँछ, के भइहाल्छ। त x को सट्टामा के पुट गर्ने, त f यहाँ के भइहाल्छ, k is equal to k minus k into g, sorry यहाँ q के भइहाल्छ। अब यसमा f k is equal to k minus k 0 into q k भइहाल्छ। अब f k is equal to 0 आयो, प्रुफ भयो यो। त्यो मेरो भयो गुणनखण्ड साध्य प्रुफ विमोल त्यसको। और लेख्दै जाने यहाँ, और सबैमा और लेख्दै जाने, अनि यहाँ देयरफोर भइहाल्छ। त्यो फर्मुला भयो। यो के को फर्मुला भयो मेरो कि यदि बहुपदीय एफएक्स को गुणनखण्ड x minus के दिएको रहन्छ भने fk is equal to 0 लेख्न सक्छौँ हामीहरू, fk is equal to के 0 लेख्न सक्छौँ, त्यो भयो। अनि यो के को फर्मुला भयो कि fk is equal to 0 छ, fk is equal to 0 छ भने fx को एउटा गुणनखण्ड x minus के भइहाल्छ। यो फर्मुला अनि त्यो अगाडिको फर्मुला तपाईहरू लेख्ने र याद राख्ने। अब हामी क्वेसनहरू हेर्छौँ। के दिएको छ फर्स्ट क्वेसनमा कि 3x cube plus 4x square minus 5x अनि माइनस 2 को एउटा गुणनखण्ड 3x plus 1 हुन्छ भने प्रमाणित गर्नुहोस्। यसमा के दिएको छ कि यो 3x plus 1 यसको गुणनखण्ड छ दिएको, त हामीहरूले गुणनखण्ड साध्यको विलोममा पढ्यो कि बहुपदीयको गुणनखण्ड दिएको छ भने fk is equal to कति भइहाल्छ, 0 भइहाल्छ। त्यसमा पनि त्यही रुल लगाउने कि यसको गुणनखण्ड निकाल्ने, गुणनखण्ड छ भने fk is equal to 0। त यो fk is equal to 0 को भन्नुको अर्थ के कि यो शेष is equal to 0, शेष is equal to 0 भन्नुको अर्थ त्यो बुझ्नु, शेष is equal to 0। तर लेखिन्छ के यो fk is equal to 0, वास्तवमा त शेष is equal to 0 भइहाल्छ, वास्तवमा शेष is equal to 0। हामीहरूले शेष साध्यमा के पढ्यो कि शेष साध्यमा पढ्यो कि शेष is equal to fk भइहाल्छ, तर त यहाँ fk is equal to 0 दिएको छ कि छैन, गुणनखण्ड साध्यमा छ दिएको। त यहाँ हामी fk को सट्टामा के पुट गर्न सक्छौँ 0, त यो शेष is equal to 0 भइहाल्यो, शेष is equal to के भइहाल्छ 0। तर वास्तवमा शेष is equal to 0 हुन्छ, तर यो दिएको छ त्यो पनि त शेषै छ, ठिक छ। त शेष is equal to 0 निकाल्नु छ हामीहरूलाई। त के गर्ने, यो दिएको बहुपदीलाई एफएक्स लेट गरिलिने। के गर्ने, यो दिएको बहुपदीलाई एफएक्स लेट गर्ने। म क्वेसन नम्बर 1 को यहाँ सोल्भ गर्छु, ठिक छ, लेख्ने तपाईहरू सोल्भ। यतिलाई एफएक्स लेट गर्ने, त एफएक्स is equal to कति भइहाल्छ 3x cube plus 4x square minus 5x अनि माइनस 2 दिएको छ। अनि यतिलाई डिएक्स लेट गर्ने, के लेट गर्ने, dx is equal to 3x अनि प्लस 1 लाई 3 कमन लिने, x plus 1 by 3 भइहाल्छ। अनि यतिलाई के गर्ने, यतिलाई x minus के सँग कम्पेयर गर्ने, तुलना गर्ने। x minus के सँग तुलना गर्दाखेरि कति भइहाल्छ यसमा कि यो x x cancel, k is equal to आउँछ, k is equal to minus 1 by 3 आयो, माइनस 1 बाई 3 आयो। त के को सट्टामा अब यो पुट गर्नु पर्छ। त के लेख्ने यहाँ, शेष साध्य, शेष साध्य होइन, गुणनखण्ड साध्य कथन अनुसार, गुणनखण्ड साध्य कथन अनुसार यो लेख्ने, गुणनखण्ड साध्य कथन अनुसार के दिएको छ कि f k is equal to 0 भइहाल्छ, f k is equal to 0। त एफ के को सट्टामा के पुट गर्नुपर्छ हामीलाई 1 बाई 3, माइनसमा छ भने minus 1 by 3 is equal to 0। अब यो माइनस 1 बाई 3 एफ फङ्सनको एक्समा गएर पुट गरिदिने, एफ फङ्सनको एक्समा गएर पुट गर्ने सबै मान त म यहाँ लेख्छु, ठिक छ। यो सबै मान माइनस 1 बाई 3 एफ फङ्सनको यहाँ एक्सको सट्टामा पुट गरिदिने, कति भइहाल्छ 3 टाइम्स अनि माइनस 1 बाई 3 को हल क्युब प्लस 4 हैन, माइनस 1 बाई 3 को whole square minus 5 minus 1 by 3 multiply छ अनि माइनस 2 दिएको छ। सल्भ गर्ने कति भइहाल्छ यसलाई सल्भ गर्दाखेरि 3 इन्टु माइनस 1 बाई 9 भइहाल्छ, प्लस फेरि 4 इन्टु 1 बाई यसको 9 भइहाल्छ, सरी यसको भइहाल्छ 27 अनि यसमा minus minus into minus plus 5 by 3 अनि माइनस 2 भइहाल्छ। अब यो सबैलाई सल्भ गर्ने त कति भइहाल्छ, यो काट्दाखेरि 9 minus 1 by 9 plus 4 by 9 plus 5 by sorry 3 छ रे, यहाँ 3 छ, 5 बाई 3 3 अनि माइनस 2 भइहाल्छ। अब फेरि यसलाई सल्भ गर्ने कति भइहाल्छ, यो दुवै कमन लिँदाखेरि त्यो 9 अनि माइनस 1 अनि प्लस 3 सरी 4 4 अनि प्लस 5 बाई 3 माइनस 2 दिएको छ। ठिक छ, सल्भ गर्ने कति भइहाल्छ 3 by 9 plus 5 by 3 minus 2 दिएको छ। यसलाई पनि सल्भ गर्ने 1 जा अनि 3 जा कति भइहाल्छ 1 by 3 plus 5 by 3 अनि माइनस 2 दिएको छ। त 1 by 3 plus 5 by 3 अनि माइनस 2, त 1 by 3 plus 5 by 3 minus 2 दिएको छ। 3 3 फेरि कमन, 6 माइनस 2 यो cut cancel, 2 minus 2 minus 2 equal to 0। हेर 0 बराबर मेरो के आयो 0। त 0 बराबर यदि 0 छ भने यो 3x plus 1 त्यसको एउटा गुणनखण्ड छ। लेखिदिने कि 3x plus 1 बहुपदीय यतिको एफएक्सको एउटा गुणनखण्ड छ भयो। यति मात्र लेख्नु छ भयो। त्यसपछि हामी अर्को गर्छौँ, त्यो सेकेन्ड नम्बर क्वेसन नम्बर सेकेन्डको, यसलाई नोट गरिलिनु। त त्यस्तै क्वेसन नम्बर 2 मा के भनेको छ कि fx equal to x cube minus 27 को एउटा गुणनखण्ड x minus 3 हुन्छ भनी प्रमाणित गर्नु छ। सेम क्वेसन माथिको जस्तै सोध्यो। ठिक छ, त के दिएको छ यहाँ कि x cube minus 27 को एउटा गुणनखण्ड x minus 3 छ। यदि यो x minus 3 यो x cube minus 27 को गुणनखण्ड छ भने fk equal to कति हुनु पर्यो 0 हुनु पर्यो। भन्नुको अर्थ शेष इक्वल टु कति हुनु पर्यो 0 हुनु पर्यो। ठिक छ, शेष इक्वल टु कति हुनु पर्यो 0। त्यसलाई सल्भ गर्ने के भइहाल्छ, यसलाई सल्भ गर्दाखेरि यो त fx दिएको छ, dx late गरिलिने के भइहाल्छ x minus 3 भइहाल्छ। यो x minus 3 लाई के गर्नुपर्छ x minus के सँग तुलना गर्दा, x minus के सँग तुलना गर्दा त कति भइहाल्छ k equal to 3 आयो। के को मान कति आयो 3 आयो। अब यहाँबाट के गर्ने कि गुणनखण्ड साध्यबाट हैन, गुणनखण्ड साध्यबाट के भइहाल्छ कि fk is equal to 0। त के को मान कति छ 3f, यहाँ 3 पुट गर्ने is equal to 0। यो f 3 छ भने यो f बहुपदीयको x को सट्टामा गएर 3 पुट गरिदिने, यहाँ 3 पुट गर्ने भइहाल्छ। त के भइहाल्छ x छ दिएको 3 पुट गर्ने, यहाँ 3 को cube minus 27 is equal to 0 और लेख्ने हैन। अब 3 को क्युब कति भइहाल्छ 27 minus 27 is equal to 0, 0 बराबर 0 आयो। त यो 0 बराबर यदि 0 आयो भने यो x minus 3 यो बहुपदीयको एउटा गुणनखण्ड छ, बुझ्यो? यो x minus 3 यो बहुपदीको एउटा गुणनखण्ड छ। यदि यहाँ 0 बराबर 0 आउँदैन भने 1 बराबर 0 आयो, 2 बराबर 0 आयो, यहाँ कुनै नम्बर हुन्छ एनी नम्बर यदि बराबरमा 0 छ भने x minus 3 यसको गुणनखण्ड हुँदैन, यो x minus 3 यसको गुणनखण्ड हुँदैन। गुणनखण्ड हुनको लागि 0 बराबर 0 हुनु पर्यो, 0 बराबर 0 हुनु पर्यो, याद राख्ने। त्यस्तै क्वेसन नम्बर 3 मा के सोधेको छ कि fx x cube minus 6x square plus 12x अनि माइनस 7 मा कति जोड्दा x minus 3 उक्त बहुपदीयको गुणनखण्ड भइहाल्छ। अब यो बहुपदीयमा कति एड गरौँ हामी त यो x minus 3 त्यसको गुणनखण्ड भइहाल्छ। त मानिलिनु म एड x गरिरहेको छु अथवा y अथवा a अथवा z जे भए पनि एड गर्न सक्छु, तर x छाडेर र k छाडेर एड गर्ने। किन के छाडेर? किनभने x minus हामी k लिन्छौँ र एउटा यहाँ x त छँदैछ, x लाई छाडेर र k लाई छाडेर तपाईँ कुनै पनि नम्बर यसमा एड गर्न सक्छौँ। ठिक छ, त्यसमा यो बहुपदीयमा के भन्छ कति जोड्दा यति यसको गुणनखण्ड भइहाल्छ। त मानिलिनु यो बहुपदीयमा के छाडेर a जोडिरहेको छु, के a, त मानौ कि fx is equal to x cube minus 6x square plus 12x अनि माइनस 7 प्लस a मैले जोडेँ, के जोडेँ a, जोड्दाखेरि जोड्दा a जोड्दा x minus 3 यी उक्त बहुपदीयको गुणनखण्ड भइहाल्छ, बहुपदीयको गुणनखण्ड हुन्छ, गुणनखण्ड छ। ठिक छ, अब यो यसको गुणनखण्ड छ भने के गर्ने, अब यसको गुणनखण्ड छ भने कति भइहाल्छ fk is equal to 0 भइहाल्छ, यो भइहाल्छ नि। यदि गुणनखण्ड छ भने यो fk is equal to 0 भइहाल्छ। त्यतिलाई के मान्नुपर्छ? एक्स माइनस के डिएक्स। त यो के भइहाल्छ मेरो dx is equal to x minus 3 लाई के गर्ने कि एक्स माइनस के सँग तुलना गरिदिने, सँग तुलना गर्दा, ठिक छ। एक्स माइनस के सँग तुलना गर्छु यसलाई, त यो एक्स माइनस के सँग यतिलाई तुलना गर्छु भने के is equal to कति आउँछ? 3 आइहाल्छ। के is equal to कति आउँछ? 3। अब यहाँबाट के गर्ने कि गुणनखण्ड साध्यबाट अथवा गुणनखण्ड कथनबाट, त म यहाँ लेख्छु अब गुणनखण्ड साध्यबाट, ठिक छ। गुणनखण्ड साध्यबाट त के छ यसको साध्य? एफके is equal to 0 छ, एफके is equal to 0। त के को सट्टामा के पुट गरिदिने? 3 3 is equal to 0 मान पुट गर्ने यो सबै, यो 3 यो x को सट्टामा पुट गरिदिने, कति भइहाल्छ? 3 को क्यू माइनस 6 3 को स्क्वायर प्लस 12 इन्टु 3 माइनस 7 अनि प्लस ए अनि is equal टुमा यो 0 त छँदैछ। अब यो सबैलाई सल्भ गर्ने, 3 को क्यू कति भइहाल्छ? 27 हैन, अनि माइनसको माइनस लेख्ने, 6 इन छ दिएको अनि 3 को स्क्वायर 9, 9 मा 6 ले मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ? 54, भन्नुको अर्थ 9 छक्के 54 प्लस प्लस अनि यो 12 मा 3 ले मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ? 12 तिया 36 अनि माइनस 7 अनि plus A is equal to 0। सबैलाई एड गर्ने घटाउने, ठिक छ। अब हेर यो 27 मा यो 36 एड गरिदिने अनि 54 बाट अनि यो 54 र यो 7 लाई एड गर्ने, त्यो कति भइहाल्छ? 6 7 13 के 3 हातमा 1 3 2 5 1 6 माइनस अनि यसको 7 4 11 के 1 हातमा 1 7 4 11 के हातमा 1 5 1 6 अनि plus A is equal to 0 भइहाल्यो। योबाट यो घटाइदिने कति भइहाल्छ? 2 plus A is equal to 0, A is equal to minus 2 आयो, ए is equal to कति आयो? माइनस 2 आयो। यो मेरो एन्सर छ। त कति एड गर्नुपर्छ यसमा, कति जोड्नुपर्छ? माइनस 2 जोड्नुपर्छ, तब यो मेरो एक्स माइनस 3 के भइहाल्छ? त्यसको बहुपदीयको गुणनखण्ड भइहाल्छ। एक्स माइनस 3 यो बहुपदीयको गुणनखण्ड भइहाल्छ यदि त्यसमा त्यो बहुपदीयमा ए जोड्नु, माइनस ए जोड्नुपर्छ तब। त्यस्तै हामी क्वेसन नम्बर 4 मा आयो, के दिएको छ कि fx is equal to x cube minus ax x square plus 3x plus 6 को गुणनखण्ड x प्लस 1 भए ए को मान कति हुन्छ। यसमा के भनेको छ कि यो x प्लस 1 यसको गुणनखण्ड 6 दिएको, यदि यो x प्लस 1 यसको गुणनखण्ड 6 भने fk is equal to 0 भइहाल्छ। यदि x प्लस 1 यसको गुणनखण्ड छैन भने fk is equal to 0 हुँदैन। त्यसमा भनेको छ 6, त fk is equal to 0 put गरेर सल्भ गरिदिने भइहाल्छ। त्यतिलाई के लेट गर्नुपर्छ? Fx त्यो त छँदैछ, यो के भइहाल्छ मेरो dx, त dx is equal to के भइहाल्छ? X plus 1। त्यो x plus 1 लाई x minus के सँग के गर्ने? तुलना गर्नु, तुलना गर्दा, ठिक छ। त कति आउँछ तुलना गर्छु भने k is equal to minus 1 भइहाल्छ। यो कसरी भयो k is equal to minus 1? यहाँ हेर्नु कि यो x plus 1 is equal to x minus k लेखिदिने, x x cancel अनि k is equal to minus k is equal to 1 आउँछ भने k is equal to कति भइहाल्छ? यो माइनस त्यो साइड जान्छ भने माइनस 1 भइहाल्छ। के को मान कति आयो? माइनस 1 आयो। त्यसैले म यहाँ डाइरेक्टै k is equal to minus 1 put गरिदिएँ। अथवा तपाईँहरू यो पनि गर्न सक्छु कि x plus 1 is equal to 0 गर्यो त x is equal to कति आउँछ? माइनस 1 आयो। त्यो पनि गर्न सक्छौ र यो पनि गर्न सक्छौ। त यो x प्लस 1 यसको गुणनखण्ड छ भने गुणनखण्ड साध्यबाट, अब गुणनखण्ड साध्यबाट हैन, गुणनखण्ड साध्यबाट के भन्छ कि f k is equal to 0 भइहाल्छ। त के को मान के पुट गर्नुपर्छ? माइनस 1 र यो माइनस 1 दुवै माइनस 1 छ भने यो दुवै मध्ये कुनै पुट गरिलिने, ठिक छ। त f minus 1 is equal टुमा 0 छ, त f1 put गर्ने, यो f minus 1 यो बहुपदीयको x को सट्टामा पुट गर्ने, यो बहुपदीयको x को सट्टामा पुट गर्ने, त कति भइहाल्छ? माइनस 1 को क्यू, माइनस 1 को क्यू भइहाल्छ, माइनस 1 को क्यू, त्यसपछि माइनस ए अनि माइनस 1 को square plus 3 into minus 1 अनि plus 6 is equal to 0 भइहाल्यो। अब सल्भ गर्ने, माइनस 1 को क्यू छ भने माइनस 1 भइहाल्छ, माइनस अनि a plus sorry minus 3 plus 6 is equal to 0 और लेख्दै जाने और लेख्दै जाने, सल्भ गर्ने यसलाई। यो 6 बाट यो यो दुवै एड गरेर घटाइदिने त कति भइहाल्छ, यो 6 बाट यो दुवै एड गर्छ भने -4 अनि plus 6 minus a equal to 0। त और त कति भइहाल्छ 2 is equal to a, therefore a is equal to कति आयो 2। त ए को मान मेरो 2 भइहाल्छ, ए को मान कति आउँछ यहाँ 2 भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 5 मा आयो, के दिएको छ कि गुणनखण्ड साध्यको प्रयोग गरी x minus 1 बहुपदीय, x minus 1 बहुपदीय 3x cube plus 2x minus 5 को गुणनखण्ड हो या होइन यकिन गर्नुहोस्। यो यकिन गर्नुहोस् लेखेको छ नि भन्ने बुझ्नु कि प्रमाणित गर्न सोधिरहेको छ, प्रमाणित गर्नुहोस् भनेर सोधिरहेको छ। यो मेरो के भइहाल्छ fx, यो मेरो के भइहाल्छ कि fx कति छ 3x cube plus 2x अनि माइनस 5। त यो x minus 1 यसको बहुपदीय, यो बहुपदीयको गुणनखण्ड छ कि छैन यो किन गर्नु छ। यो यसको गुणनखण्ड हुनको लागि fk is equal to 0 हुनु पर्यो। यदि fk is equal to 0 छैन भने यसको गुणनखण्ड छैन, यदि fk is equal to 0 छ भने यसको यो x minus 1 यो बहुपदीयको गुणनखण्ड छ। त्यहीँ त भन्छ कि यकिन गर्नको लागि त fk is equal to 0 लगाइदिनु, 0 छ भने छ, छैन भने छैन, भइहाल्छ। त लेख्ने त्यो fx is equal to अनि यो dx is equal to, त dx is equal to कति भइहाल्छ x minus 1 लाई x minus k सँग तुलना गर्दा, ठिक छ, कति भइहाल्छ त k is equal to 1 भयो, k is equal to 1। त गुणनखण्ड साध्य के भनिरहेको छ कि गुणनखण्ड साध्य कि fk is equal to 0 हुनु पर्यो, fk is equal to 0 हुनु पर्यो हैन। त मान पुट गर्ने fk को मान कति छ 1 is equal to 0, त्यो 1 f फङ्सनमा यहाँ पुट गरिदिने कति भइहाल्छ 3 र 1 को क्यू प्लस 2 1 को 1 छ माइनस 5 is equal to 0। त्यसलाई के भन्छ त 3 1 को क्यू 1 भइहाल्छ 3 अनि प्लस 2 को क्यू 2 इन्टु 1 गर्छौ भने 2 अनि माइनस 5 is equal to 0। के छ 5 माइनस 5 is equal to 0, त 0 बराबर 0। त यो 0 बराबर 0 आयो भने यो 0 बराबर 0 आयो भने यो x minus 1 यसको एउटा गुणनखण्ड हो लेखिदिने भइहाल्छ। अहिलेसम्म पढ्दै गर्नुहोला। All the very best.